यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहको रोड शो पछि विपक्षी नेता तथा भाजपा उम्मेद्वार शुभेन्दु अधिकारीले कोलकाताको भवानीपुर सीटबाट आज नामांकन पत्र भर्नुभयो। पश्चिम बंगालको दोस्रो चरणको मतदानका लागि आज अधिसूचना जारी गरिएको छ। यसका साथै 142 सीटमा नामांकन प्रक्रिया शुरू भएको छ। एसआईआर प्रक्रियाका लागि खटाइएका 7 जना न्यायिक अधिकारीहरूलाई घण्टौंसम्म बन्द बनाइएको कठोर संज्ञान लिँदै शीर्ष अदालतले चुनाव आयोगलाई सीबीआई अथवा एनआईद्वारा अनुसन्धानको आदेश दिने अनि न्यायिक अधिकारीहरूको सुरक्षा सुनिश्चित गर्ने निर्देश दिएको छ। मालदामा यो घटना घटेको थियो। चुनाव अगाडि ठूलो कारवाही गर्दै प्रवर्तन निदेशालय ईडीले कोलकातामा कैयन स्थानहरूमा छापामारी गरी 1 करोड़ भन्दा बढ़ी नगद राशि र हतियारहरू बरामद गरेको छ। आज बीजीपीएम, बीजेपी, टीएमसी र आईजीजेएफ का कैयन उम्मेद्वारहरूले नामांकन पत्र भरेका छन्। र आज हर्षोल्लासका साथ हनुमान जयन्ती भव्य रूपमा पालन गरियो। अब समाचार विस्तारमा। वरिष्ठ भाजपा नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालमा परिवर्तनको आह्वान गर्नुभयो। शाह भवानीपुर विधानसभा सीटका लागि पार्टीका उम्मेद्वार शुभेन्दु अधिकारीको समर्थनमा र रासबिहारी, बालीगंज र चौरंगी विधानसभा क्षेत्रका भाजपा उम्मेद्वारहरूको समर्थनमा कोलकातामा आयोजित रोड शोमा सामेल हुनुभएको थियो।
सोमा भेला भएका मानिसहरूलाई सम्बोधन गर्नुहुँदै श्री शाहले भन्नुभयो, भ्रष्टाचार, महिला सुरक्षाको अभाव, घुसपैठ र त्यसपछिको जनसांख्यिकीय परिवर्तनका कारण पश्चिम बंगालका जनताको जीवन समस्यामा परेको बताउनुभयो। उहाँले बंगालका जनतालाई निर्भयतापूर्वक मतदान गर्न आग्रह गर्नुभयो। यसैबीच पश्चिम बंगालका विपक्षी नेता शुभेन्दु अधिकारीले रासबिहारी, बालीगंज र चौरंगीका भाजपा उम्मेद्वारहरूसँगै आज आफ्नो मनोनयन दर्ता गर्नुभयो। 142 सीटका लागि दोस्रो चरणको विधानसभा चुनावको लागि अधिसूचना आज प्रकाशित भयो। यस चरणको लागि मनोनयन दर्ता गर्ने अन्तिम मिति 9 अप्रेल हो र मतदान 29 अप्रेलमा हुने तय भएको छ। पहिलो चरणको मतदानको लागि मनोनयन दर्ता प्रक्रिया 30 मार्चमा शुरू भयो। पहिलो चरणको लागि अन्तिम मिति 6 अप्रेल हो र 23 अप्रेलमा कुल 152 विधानसभा निर्वाचन क्षेत्रमा मतदान हुनेछ। आरती ठकुरी, आकाशवाणी खरसाङ।
पश्चिम बंगालको मालदा जिल्लामा मतदाता सूचीको विशेष गहन निरीक्षण एसआईआर प्रक्रियामा संलग्न 7 न्यायिक अधिकारीहरूलाई घण्टौं बन्धक बनाइएको घटनाको बारेमा सर्वोच्च अदालतले कड़ा संज्ञान लिएको छ। यस घटनालाई अत्यन्त सुनियोजित बताउँदै सर्वोच्च न्यायालयले निर्वाचन आयोगलाई सीबीआई अथवा एनआईए द्वारा जाँच गराउने आदेश दिन र न्यायिक अधिकारीहरूको सुरक्षा सुनिश्चित गर्ने निर्देश दिएको छ। आवश्यक परेमा केन्द्रीय सशस्त्र बलहरू पनि यस क्षेत्रमा तैनात गर्न सकिन्छ भनी शीर्ष अदालतले बताएको छ। मुख्य न्यायाधीश सूर्यकान्तले भन्नुभयो, कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीश सुजय पलले उहाँलाई यस विषयमा अवगत गराउनु भएको थियो। यो जानकारी प्राप्त गरे तापनि मुख्य सचिव, गृह सचिव, पुलिस महानिदेशक र स्थानीय पुलिस अधीक्षकको आचरण अत्यन्त निराशाजनक रहेको पाइएको भनी सर्वोच्च अदालतले बताएको छ। मुख्य न्यायाधीशले न्यायाधीशहरूलाई धम्काउने अथवा उनीहरूको कर्तव्य निर्वाहमा अवरोध गर्ने कुनै पनि प्रयासलाई सहन गर्न नसकिने बताउनुभयो। पीठले राज्य सरकारको निष्क्रियता अत्यन्तै निन्दनीय रहेको बताएको छ। न्यायालयले यो घटना अधिकारीहरूको मनोबललाई कमजोर पार्न, राज्यभित्र चलिरहेको चुनावी क्रियालाई बाधा पुर्याउने उद्देश्यले गरिएको र एक सुनियोजित षड्यन्त्र जस्तो देखिएको बताएको छ। मुख्य न्यायाधीशले मालदामा केही व्यक्तिहरूले 3 महिला सहित 7 न्यायिक अधिकारीहरूलाई घण्टौं बन्धक बनाएर राखेका थिए। सर्वोच्च न्यायालयले गृह सचिव, राज्य पुलिस महानिदेशक, जिल्लाधिकारी र अन्य सबै पुलिस अधिकारीहरूलाई निर्देश जारी गरेको छ, जसमा भनिएको थियो, आवेदन दायर गर्दा अथवा एसआईआर प्रक्रियासँग सम्बन्धित सुनवाईको समयमा एकपल्टमा अधिकतम 2 अथवा 3 व्यक्तिमा प्रवेश प्रतिबन्धित गर्ने कुरा उल्लेख गरिएको थियो। सम्बन्धित जिल्ला कार्यालयको परिसरमा 5 भन्दा बढ़ी व्यक्तिहरू भेला हुन अनुमति दिइने छैन। कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीशबाट प्राप्त पत्रको जवाफमा न्यायालयले यस विषयमा राज्य गृह सचिव, पुलिस महानिदेशक र अन्य अधिकारीहरूबाट स्पष्टीकरण पनि मागेको छ। यी सबै अधिकारीहरूलाई 6 अप्रेलसम्ममा अपराह्न 4 बजी न्यायालयमा भर्चुअल रूपमा उपस्थित हुने आदेश दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKurseang, Facebook आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको प्रचार अभियानको क्रममा तृणमूल कंग्रेस प्रमुख तथा मुख्यमन्त्री ममता ब्यानर्जीले आज मुर्शिदाबाद जिल्लाको सुतीमा आयोजित एक सार्वजनिक रैलीमा भारतीय जनता पार्टीमाथि कड़ा आक्रमण गर्नुभयो। उहाँले केन्द्रीय गृहमन्त्री अमित शाहलाई मालदामा भएको हिंसाको सम्बन्धमा षड्यन्त्र रचेको आरोप लगाउनुभयो र मतदाताहरूलाई शान्ति कायम राख्न अपील पनि गर्नुभयो। तृणमूल कंग्रेसका उम्मेद्वार इमानी विश्वासको समर्थनमा आयोजित रैलीलाई सम्बोधित गर्नुहुँदै मुख्यमन्त्रीले भन्नुभयो, भाजपाले चुनाव जित्न बल प्रयोग गर्ने मनसाय राखेको छ, तर राज्यका जनताले यो हुन दिने छैनन्। उहाँले जनतालाई कुनै पनि प्रकारको हिंसा अथवा उत्तेजनाको शिकार नहुन आग्रह पनि गर्नुभयो। मुख्यमन्त्रीले मालदामा हालैका घटनाहरूलाई उल्लेख गर्दै उहाँको पार्टी हिंसाको लागि जिम्मेवार नरहेको र यसको पछाडि राजनीतिक षड्यन्त्र रहेको बताउनुभयो। मुख्यमन्त्रीले चुनाव अगाडि राजनीतिक दबाव दिने प्रयासहरू, प्रवर्तन एजेन्सीहरूद्वारा कारवाही र मतदाता सूचीहरूको विशेष गहन पुनरीक्षण एसआईआर जस्ता उपायहरू मार्फत भइरहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, भवानीपुर निर्वाचन क्षेत्रका लगभग 40,000 मतदाताहरूको नाम पनि सूचीबाट हटाइएको छ, जसमा अल्पसंख्यक र महिलाहरूको नाम उल्लेखनीय संख्यामा रहेको छ। विधानसभा चुनाव पूर्व प्रवर्तन निदेशालय ईडीले कोलकाताका विभिन्न क्षेत्रहरूमा छापामारी गरी 1 करोड़ रूपियाँ भन्दा अधिक नगद राशि र हात हतियार जफत गरेको छ। अधिकारीहरूले बिहिबार आज यस आशयको जानकारी दिएका छन्। जाँच एजेन्सी अनुसार बेहला क्षेत्रस्थित कम्पनीसित जोडिएका अधिकारीहरूको घरबाट लगभग 1 करोड़ 20 रूपियाँ नगद जफत गरियो। यस अतिरिक्त कस्बा स्थित एक व्यवसायीको आवासमा गरिएको खोजी अभियानमा हतियार पनि जफत गरिएको छ। सूत्रहरूले जानकारी दिए अनुसार ईडीको टीमले बुधबार बिहानदेखि नै दक्षिण कोलकाताको कस्बा र बालीगंज क्षेत्रका कतिपय सिन्डिकेट गतिविधिहरूसित जोडिएका एक व्यक्तिसँग सम्बन्धित केही ठेगानाहरूमा एकसाथ छापामारी गरेको थियो। यस अतिरिक्त बालीगंज स्थित एकजना ठेकेदारको कार्यालय र बेहला स्थित एक घरबाट नगद राशि जफत गरियो। ईडी अधिकारीहरूले जाँचमा एउटा हतियार भेटिएको पुष्टि गरेका छन् भने यस विषयमा विस्तृत जानकारी अहिले सार्वजनिक गरिएको छैन। सूत्रहरूले दक्षिण कोलकाताका एकजना तृणमूल कंग्रेस नेताको यस मामिलामा संलग्नता रहेको बताएका छन्। यद्यपि यस मामिलामा कुनै प्रत्यक्ष सम्बन्ध रहेको आधिकारिक पुष्टि भएको छैन। खरसाङ विधानसभा सीटमा आज भारतीय जनता पार्टीका उम्मेद्वार सोनम लामाले आफ्नो नामांकन पत्र भरे। नामांकन पत्र भर्न अघि खरसाङ बजारमा एउटा ठूलो र्याली निकालिएको थियो, जसलाई भाजपा नेताहरू सञ्जीव लामा, राजु विष्टले सम्बोधन गरे भने सहयोगी गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङले पनि सम्बोधन गर्दै सोनम लामालाई भारी मतले विजयी बनाउने मानिसहरूसित आह्वान गर्नुभयो। आईजीजेएफ उम्मेद्वार सुश्री वन्दना राईले पनि एउटा रोड शो गरी खरसाङ सीटबाट आफ्नो नामांकन पत्र भर्नुभयो। खरसाङ एसडीओ समक्ष दुवैले नामांकन पत्र बुझाएका छन्। यसरी नै दार्जीलिङ सीटबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार विजय कुमार राईले एउटा ठूलो र्याली पश्चात आफ्नो नामांकन पत्र बुझाए। यस अवसरमा पार्टी अध्यक्ष अनित थापा सहित सबै प्रमुख नेताहरू उपस्थित थिए।
सीटबाट बीजेपी उम्मेद्वार शंकर घोष अनि टीएमसी उम्मेद्वार गौतम देवले नामांकन पत्र एसडीओलाई बुझाए। नक्सलबाड़ी मतिगढ़ा सीटबाट बीजेपीका आनन्द बर्मनले आज नामांकन पत्र भरे। यसका साथै दार्जीलिङ पहाड़को तीनै सीट दार्जीलिङ, कालिम्पोङ र खरसाङमा बीजेपी, बीजेपीएम र आईजीजे बीच कड़ा मुकाबिला हुने सम्भावना प्रबल भएर गएको छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
वाह विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में की मैनेजरियल पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शानदार पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरी उड़ान, पाए रुतबा और नई पहचान।
दार्जीलिङ पहाड़ तराई डुवर्स लगायत राज्यभरि भव्य रूपले धार्मिक हर्षोल्लास तथा भक्तिभावका साथ श्री हनुमान जयन्ती पालन गरियो। यस अवसरमा डुवर्समा, सिलगढ़ीमा र दार्जीलिङमा भव्य शोभायात्राहरू निकालिएका थिए। दार्जीलिङको महाकाल मन्दिर, खरसाङको हनुमान डाँडा सहित श्रीराम मन्दिर, सिंगेल कोठीधुरा, कालिम्पोङको ठाकुरबाड़ी, सेवा सदन, मिरिक आदि स्थानहरूमा हनुमान जयन्ती भव्य रूपमा पालन गरियो। यस मन्दिरहरूमा भक्तहरूको लामो भीड़ देखियो। सिलगढ़ीका मेयर गौतम देवले सेवक रोड स्थित हनुमान मन्दिरमा श्री हनुमानजीको मूर्ति स्थापित गर्नुभयो। अयोध्या धामको विश्व प्रसिद्ध हनुमानगढ़ी मन्दिरमा आज एका बिहानैदेखि लाखौं भक्तहरूको भीड़ ओर्लेको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जी लगायत कैयन नेताहरूले हनुमान जयन्तीको अवसरमा देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। नेपाल तथा भूटानमा पनि भव्य रूपमा हनुमान जयन्ती पालन गरिएको समाचारहरू प्राप्त भएका छन्। जलपाईगुड़ी जिल्लाको मैनागुड़ीमा आगामी विधानसभा चुनाव पूर्व भोटर लिस्टमा नाम हटाइएको मामिलामा त्यहाँका मानिसहरूले आज विरोध प्रदर्शन गरे। बिहानै दोमहानी 1 र दोमहानी 2 ग्राम पंचायतका सैकड़ौं मतदाताहरू मैनागुड़ीदेखि मालबजारतर्फ जाने नेशनल हाईवेलाई अवरूद्ध गरेर विरोध प्रदर्शन गरे। प्रदर्शनकारीहरूको आरोप छ, दुवै पंचायत क्षेत्रका हजारौं मानिसहरूको नाम भोटर लिस्टबाट अवैध रूपमा हटाइएको छ। आफ्नो लोकतान्त्रिक अधिकारको रक्षा तथा नामहरूलाई तुरन्तै पुनः सूचीमा सामेल गर्नुपर्ने मांगलाई लिएर ग्रामका मानिसहरूले विरोध प्रदर्शन गरेका हुन्। यस प्रदर्शनको कारणले राष्ट्रिय राजमार्गमा लामो ट्राफिक जाम जस्तो अवस्था देखियो तथा मानिसहरूलाई विभिन्न समस्यामा पर्न गइयो। घटनाबारे जानकारी पाउन साथ मैनागुड़ी थाना प्रभारी सुबल घोषको नेतृत्वमा धेरै संख्यामा पुलिस बल र केन्द्रीय सुरक्षा बलहरूलाई तैनात गरेपछि राष्ट्रिय राजमार्गलाई घण्टौंपछि खुला गराउन सकियो। पुलिसले प्रदर्शनकारीहरूसित कुराकानी स्थितिलाई नियन्त्रणमा लिएको जानकारी पनि प्राप्त भएको छ। पश्चिम बंगाल विधानसभा चुनाव अघि रेलवे प्रोटेक्शन फोर्स जीआरपीले ठूलो सफलता हासिल गरेको छ। जलपाईगुड़ी रोड स्टेशनमा कामाख्या आनन्द विहार नर्थ इस्ट एक्सप्रेसमा हिज राति अभियान सञ्चालन गरी 14 जना बंगलादेशी नागरिकहरूलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा महिला र बालिकाहरू र बालकहरू सामेल छन्। आरपीएफ स्रोत अनुसार गोप्य सूचनाको आधारमा पहिलादेखि नै निगरानी राखिएको थियो। रेलवे स्टेशनमा पुग्ने बित्तिकै सामान्य डिब्बामा तलासी अभियान शुरू गरिएको थियो। यस क्रममा 14 जना शंकास्पद व्यक्तिहरूको पहिचान गरी उनीहरूलाई रेलबाट झारेर पुलिसले नियन्त्रणमा लिएको थियो। खोजीको क्रममा उनीहरूबाट आधार कार्ड र प्यान कार्ड साथै मलेसियाको मुद्रा र मोबाइल फोन पनि बरामद गरिएको छ। आधार कार्ड नम्बरहरूको जाँच गर्दा ती सबै नक्कली रहेको पुष्टि गरिएको छ। पश्चिम एसियामा संघर्ष र विश्वव्यापी कच्चा तेल आपूर्तिमा आएको अवरोध बीच सरकारले महत्वपूर्ण पेट्रोकेमिकल उत्पादहरूको लागि 30 जुनसम्म सीमा शुल्कमा छूट दिएको छ।
मुख्य समाचार एकचोटि फेरि। केन्द्रीय गृहमन्त्री अमित शाहको रोड शो पछि विपक्षी नेता तथा भाजपा उम्मेद्वार शुभेन्दु अधिकारीले कताको भवानी सीटबाट नामाङ्कन पत्र भर्नुभयो। पश्चिम बंगालको दोस्रो चरणको मतदानका लागि अधिसूचना जारी गरिएको छ र आज बीजीपीएम, बीजेपी, टीएमसी र आईजीजेएफका कैयन उम्मेद्वारहरूले नामाङ्कन पत्र भरे। समाचार अहिलेलाई पूरा भयो। 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।